स्थानीय तहको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। देशकै ध्यान तानेको र चासोका साथ हेरिएको निर्वाचन क्षेत्र हो काठमाडौँ महानगरपालिका। देशकै राजधानी हुनुको नाताले सहित यहाँका उम्मेद्वारहरूका कारणले पनि यो क्षेत्र चर्चित छ। त्यसमा पनि यसपटक स्वतन्त्र उम्मेद्वारका रूपमा अघि आएका बालेन्द्र शाह अर्थात् बालेनले एक किसिमको माहौल तताएका छन्। युवामाझ लोकप्रिय उनी सामाजिक सञ्जाल र मिडियामा महिनौदेखि लाइमलाइटमा थिए नै। पछिल्ला दिनमा उनको चुनावी प्रचार प्रसार र घरदैलोमा युवाको सहभागिता पनि उस्तै बाक्लो देखिन्छ। मिडिया र अनलाइनमा निकै हेरिएका र प्रचार गरिएका बालेनको काठमाडौँ घरदैलोमा भौतिक उपस्थिति भने कस्तो छ त भनेर उनको घरदैलो अभियानको भिडियो यहाँ प्रस्तुत गर्दैछौँ। निर्वाचन आचार संहिता अनुसार भोट हाल्ने दिनभन्दा 48 घण्टा अघि मौन अवधि हुन्छ। यो बेला प्रचार प्रसार गर्न पाइँदैन। यसैले बालेनको समूहले पनि यो सीमित प्रचार प्रसार समयको सदुपयोग गर्नमा कसर बाँकी छोडेको देखिँदैन। यसैले यो पटकको घरदैलो सुरु हुने स्थानमा करिब आधा घण्टाको अन्तरालमा थुप्रै युवाहरू जम्मा भएको देखिन्छ। कारमा ल्याइएको चुनावी प्रचार प्रसार सामग्रीहरू लौरो अङ्कित झन्डा, देशको राष्ट्रिय झन्डा, टी-सर्ट इत्यादि झिकिन्छ र बाँडिन्छ। यसरी स्टिकरको कागज तथा टी-सर्ट हालिएको प्लास्टिकका खोलहरू भुइँबाट उठाएर डस्टबिनमा फालिन्छ, भुइँमै छोडिँदैन। केही बेरको पर्खाइपछि बालेन त्यहाँ उपस्थित हुन्छन् र त्यो समूह घरदैलोको लागि अघि बढ्दछ। ट्राफिकमा समस्या नपरोस् भनेर स्वयंसेवक युवाहरू हाते साङ्लो बनाएर एक लहरमा हिँड्न लगाउँदछन्। र्यालीको सबैभन्दा अघि उम्मेद्वारको परिचय र प्रतिबद्धता लेखिएको पम्पलेट र नमुना मतपत्र बाँड्दै हिँड्ने केही स्वयंसेवक अघि लाग्छन् र सबैभन्दा पहिले पर्चा बाँड्दछन्। त्यसपछि क्यामेरा बोकेका पत्रकारहरू देखिन्छन् अनि ठूलो ब्यानरको पछाडि बालेन र उनका सहयोगीहरू हिँड्दछन्। सबैभन्दा पछि स्वस्फूर्त सहभागी भएका युवाहरू नारा लगाउँदै झन्डा हल्लाउँदै हिँडेको देखिन्छ। बालेनको भोट माग्ने तरिका पनि सटिक छ। उनी घरको छत र बरन्डाबाट हेरिरहेकाहरूलाई नमस्कार गर्छन्, घर अघि भएकाहरूलाई हात जोड्न जान्छन्, बाइक र कारमा हिँड्नेहरूलाई पनि मिलेसम्म हात मिलाउँदछन्। बीचबीचमा कुनै कुनै घरमा भने भित्र नै छिरेर भोट माग्न पुग्दछन्। प्राय बाटोमा हिँड्नेहरूले उनीसँग सेल्फी खिच्ने र अङ्कमाल गर्ने गरेको देखिन्छ। उनी घरदैलोको क्रममा निकै चहल पहलमा देखिन्छन्। कुनै एक ठाउँमा केही मिनेटभन्दा बढी बस्दैनन्, हिँडिहाल्छन्। घरिघरि भिडलाई एक साइडमा हिँड्न लगाउँछन्। कहिले जाम परेको गाडीलाई अघि बढ्न सहज गराउन आफै अघि सर्छन्। हिँड्दै गर्दा नजर चारैतिर फैलाउँछन् र सकेसम्म सबैलाई कालो चस्माबाट आँखाले भ्याउन सकेसम्म हेरौँ भन्ने गरी नजर जुदाउँछन्। उनको र्यालीमा विशेष गरी लौरोमा भोट दिने, भ्रष्टाचारलाई चोड दिने, काठमाडौँ सफा राख्ने, युवालाई अघि सार्ने, एकपटक मौका दिने जस्ता नारा लगाइन्छन्। यसमा फरक के देख्न पाइन्छ भने उनीहरू गाडीमा चर्को गीत बजाउँदैनन्, चर्को हर्न बजाएर बाइकको लस्कर लगाउँदैनन् अनि कुनै मतदातालाई भेट्दा बालेन र केही सहयोगी बाहेक अरूलाई बाहिरै रोकिन्छ, भेट गर्न दिइँदैन, प्रचार सामग्री भुइँमा फ्याँकिँदैन, सकेसम्म 35 नम्बरमा भोट हाल्नु भनेर हातमै थमाइन्छ। यदि व्यक्ति भेटिएन भने ढोका वा चेपमा घुसारेर हिँडिन्छ। यसरी अरू कसैलाई आक्षेप नलगाई बाइकमा तेल र मासुभात नखुवाई गरिएको यो प्रचार प्रसार पक्कै पनि सराहनीय र अनुकरणीय छ। यो पटक बालेनले जित्लान् वा नजित्लान्, तर देशको राजनीतिक वृत्तमा भने एउटा हलचल ल्याउन सफल भएको देखिन्छ। बालेनको यो चुनावी प्रचार प्रसारको बाँकी भिडियोबाट नै हेर्नुहोस्।
साथीहरू सबैजना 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 हेलो हेलो साथीहरू, म अब भोट केमा भन्छु? सबैजना सबैजना सबैजना।
क्राउड बढी भयो कि है।
लौरोमा।
भ्रष्टाचारीलाई छोटै छोट, भ्रष्टाचारीलाई छोटै छोट, भ्रष्टाचारीलाई छोटै छोट।
कलम आइपुग्यो त यहाँ, कलम आइपुग्यो, पुरा छरेर अघि भर्खर हाल्यो।